ए आरएनजी।
हेलो हेलो, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो मङ्गल सहयोद्धाहरूमा अब केही क्षणपछि अब हामी र्‍याली पुनः विस्तार गर्नेछौँ। सबैजना आफ्नो स्थानमा।
नमस्कार।
गाडीभन्दा अगाडि नगइदिनु होला, सबैजना बाइक गाडीभन्दा अगाडि नगइदिनु होला।
जय मूलवासी, जय राष्ट्र। धन्यवाद सम्पूर्ण उपस्थित साथीहरू। अब हामी एकदमै सभ्यताका साथ हामी एकदमै इमान्दारी भएर हाम्रो शान्तिपूर्ण बाइक र्‍यालीलाई हामी सफल पार्नेछौँ। हामी गौशाला हुँदै तिनकुने हुँदै हामी माइतीघर मण्डला जानेछौँ। त्यतिन्जेलसम्म कोही पनि साथीहरू कार्यक्रमको अन्तिमसम्म बसिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण साथीहरू यो गाडीभन्दा हामी हाम्रो अगाडि
दलाल गठबन्धन सरकार मुर्दाबाद। राष्ट्रपति एमसीसी, राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। दलाल गठबन्धन सरकार मुर्दाबाद। 80% अहितो मूलवासी मङ्गोल जिन्दाबाद। मुर्दाबाद मुर्दाबाद। देश बेच्ने दलाल मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। निरङ्कुश शासक मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। मूलवासी मङ्गोलप्रतिको दुष्ट नीति बन्द गर। बन्द गर, बन्द गर। मूलवासी मङ्गोलप्रतिको दुष्ट नीति बन्द गर। बन्द गर, बन्द गर।
MCC
Go back MCC.
Go back MCC.
MCC राष्ट्रघाती चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
राष्ट्रघाती एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
दलाल गठबन्धन सरकार गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
देश बेच्न पाइँदैन। पाइँदैन, पाइँदैन। सबै खाले राष्ट्रघाती सम्झौताहरू खारेज गर।
खारेज गर, खारेज।
दुष्ट नीति बन्द गर। मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल संगठन जिन्दाबाद। मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठन जिन्दाबाद। सबै खाले राष्ट्रघाती सम्झौताहरू खारेज गर। सबै खाले राष्ट्रघाती सम्झौताहरू खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। दलाल गठबन्धन सरकार मुर्दाबाद। दलाल गठबन्धन सरकार मुर्दाबाद। राष्ट्रवादी शक्तिहरू एक हौँ। राष्ट्रवादी शक्तिहरू एक हौँ। मूलवासी मङ्गोलप्रतिको दुष्ट नीति बन्द गर। मूलवासी मङ्गोलप्रतिको दुष्ट नीति बन्द गर। सबै खाले राष्ट्रघाती सम्झौताहरू खारेज गर। सबै खाले राष्ट्रवादी सम्झौताहरू खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। दलाल गठबन्धन सरकार मुर्दाबाद।
सम्पूर्ण मित्रहरू, साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार, मिडियाकर्मीहरू लगायत सुरक्षाकर्मीहरू र देशप्रेमी जो राष्ट्रप्रेमीहरू हुनुहुन्छ, यो देशको हितको लागि यो देशलाई माया गर्नुहुन्छ र यो देशप्रति चिन्तित हुनुहुन्छ, उहाँहरू आज यस हाम्रो र्यालीमा, हाम्रो सभामा उपस्थित भएर आउनुभएको छ। लगायत हाम्रो सुरक्षामा खटिरहनुभएका सम्पूर्ण सुरक्षाकर्मी साथीहरू लगायत आज हाम्रो सभालाई साथ दिनुभएको लगायत उपस्थित हुनुभएका सम्पूर्ण मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनको साथीहरूलाई म कार्यक्रम सञ्चालकको तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिँदै यस आजको यस सभामा सबै साथीहरूलाई स्वागत व्यक्त गर्न चाहन्छु। हामी।
पार्टी पार्टीमा आबद्ध भएर पनि हामीलाई समर्थन जनाउनु हुने सम्पूर्ण नेतागणहरू हुनुहुन्छ होला, यहाँहरू सबैजनालाई र यहाँ जति पनि हाम्रो सुरक्षा दिइरहनु भएको छ यहाँ सुरक्षाकर्मीहरू साथीहरूलाई पनि एकदमै म हाम्रो सङ्गठनको तर्फबाट र म व्यक्तिगत तर्फबाट, म पहल थामीको तर्फबाट चाहिँ मङ्गोल मायाले भरिएको क्रान्तिकारी सल्युट टक्राउँदै सबैजनालाई जय मङ्गोल, जय मूलवासी भन्न चाहेँ र सबैजनालाई नमस्कार पनि। आज हामी यहाँ 21 शताब्दीको अन्तिम अन्तिम चरणमा आइपुग्दाखेरि पनि यहाँ 500 वर्षभन्दा अगाडिदेखि एकल नस्लवादीहरू, निरङ्कुश शासकहरूले चाहिँ यहाँको मूलवासी मङ्गोलमाथि दमन र शोषण गरेको छ। हो, त्यो भएको हुनाले गर्दाखेरि आज बारम्बार मूलवासीहरू जागेको हुनाले गर्दाखेरि हाम्रो पुर्खाहरूलाई कहिले जङ्गली, कहिले पाखे खर्पने, कहिले हली गोठाले बनाएर राख्यो, कहिले मतवाली बनाएर राख्यो, अहिले पछिल्लो समयमा आएर आदिवासी जनजातिहरू पनि बनाएर राख्यो। र यहाँको मूलवासी मङ्गोलहरू साँच्चै नै बाठा र पाठा भएको हुनाले गर्दाखेरि साँच्चै नै यहाँको निरङ्कुश शासकहरूलाई ढालेर यहाँको मूलवासी मङ्गोलले सत्ता चलाउँछ भन्ने डरले हामीलाई विभिन्न राजनीतिक पार्टीहरू ल्याएर हामीलाई विभिन्न राजनीतिक पार्टीको माध्यमबाट हामीलाई टुटाउने र फुटाउने र पछाडि पारिदिने पारिराखेको छ। जुन माओवादी कालमा हेर्ने हो भने माओवादीको एउटा आन्दोलन उठाएर हाम्रो मूलवासीहरू जुन अहिले यहाँ हुनुहुन्छ, जति पनि हाम्रो सुरक्षाकर्मीहरू हुनुहुन्छ र यहाँ देशप्रेमी भनेर बस्नुभएको जुन सेनागणहरू उतापट्टिबाट पनि मूलवासी, यताबाट पनि मूलवासी बनाएर चाहिँ हामीलाई एक आपसमा टुटाउने र फुटाउने बम बारुद गोलीको लडाइँ लडाइदियो र त्यहाँबाट पनि हामी केही दशक पछाडि परिराखेको छौँ। वास्तवमा हेर्ने हो भने यहाँको मूलवासी मङ्गोलहरू पछि फेरि जागेको हुनाले गर्दाखेरि यहाँको मूलवासी मङ्गोलहरूलाई अझै पनि सयौँ वर्ष पछाडि पार्नुको लागि चाहिँ यहाँ एमसिसी भित्राउन लागेको, यी निरङ्कुश शासकहरूले चाहिँ यहाँ एमसिसी भित्राउन लागेको भन्ने खालको कुराहरू हामीमा महसुस भएको छ। त्यो भएको हुनाले गर्दाखेरि।
विरोध सभा कार्यक्रममा हाम्रो आयोजक सम्पूर्ण मित्र मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका सबैजनालाई जय मङ्गोल भन्न चाहन्छु। यहाँ सुरक्षाकर्मीहरू हाम्रो सुरक्षाको लागि अगाडि बढिराख्नु भएको छ। सबैले सुरक्षा गर्नको लागि यहाँ तयार बसेर गरेर बसिराख्नु भएको छ। हाम्रो देशमा आज मूलवासी मङ्गोलको देशमा चाहिँ आज एमसीसी पास गर्नको लागि हाम्रो सरकार बनाउनेहरूले एमसीसी पास हामीलाई चाहिँदैन, एमसीसी चाहिँदैन, अमेरिकाको हामीलाई चाहिँ पैसा र यो हामीलाई चाहिँ ऋण स्वरूप चाहिँ निकालेको पैसा हामीलाई चाहिँदैन। देश बनाउनको लागि हामी नै अगाडि बढ्नेछौँ। हाम्रो मूलवासी दाजुभाइ दादा दिदीबहिनीहरू, आमा बुवाहरूले नै हामी यहाँ यो देशलाई चाहिँ संरक्षण गर्छौँ, हामी अगाडि बढ्छौँ भनेर चाहिँ हामीले हाम्रो देशको लागि अर्काको ऋण चाहिँदैन भन्दाखेरि नै।
कता हुनुहुन्छ उहाँहरू अगाडि आइदिनु हुनको लागि म उहाँ अहिले आउनु भएन, उहाँले आफ्नो केही कुराहरू राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद आजको कार्यक्रम सञ्चालकज्यू लगायत हाम्रो यो एमसीसी विरुद्धको शान्तिपूर्ण र्यालीमा उपस्थिति रहनुभएका तमाम मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका विभिन्न पदमा पदासीन पदाधिकारी मित्रहरू लगायत हाम्रो यस शान्ति।
गरिदिनु भयो। अब हामी आजको एमसीसी को लागि आफ्नो आवाजहरू बुलन्द गर्नको लागि पाल्सन बोमजन तामाङलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनद्वारा आयोजित शान्तिपूर्ण बाइक र्याली साथै विरोध सभा कार्यक्रममा पाल्नुभएका सङ्गठनका अग्रज नेतृत्वगणहरू, नेतागण साथीहरू, राष्ट्रप्रेमी जनसमुदायहरू, 80% मूलवासी मङ्गोल दाजुभाइ तथा राष्ट्रका पक्षधरहरू, सङ्घीयताका पक्षधरहरू, मानवाधिकारका पक्षधरहरू सबै एक हुनुपर्छ। त्यो एकताको सन्देश दिनलाई हामी आज माइतीघर मण्डलामा उपस्थित भएको। हामी यहाँ कसैको व्यक्तिगत कसैलाई चाहिँ विरोध गर्न होइन, हामी सिङ्गो 3 करोड जनताको विरुद्धमा रहेको एमसिसीको विरोध गर्न आएको। हाम्रो सङ्गठन आज हुन सक्छ सङ्ख्याको हिसाबले हामी कम होला, तर यो देशमा केही समय र केही दिन पश्चात, केही वर्ष पश्चात हाम्रो पक्षमा नेपालको सबै जनता हुनेछ, किनकि हामी समानता, न्यायोचित र मानवाधिकार, लोकतन्त्र, धर्मनिरपेक्षको पक्षमा छ। हामीले यो देशमा बाहुन र क्षेत्रीको विरोध गरेको होइन, हामीले त उहाँहरूले गरेको, राज्य सत्ताले हामीलाई गरेको विभेदकारी नीति र शासनको विरोध गरे हो।
पास गर्नु हुँदैन भनेर शान्तिपूर्ण एउटा मङ्गोल युवाहरूले, मङ्गोल योद्धाहरूले यो सिंहदरबारमा बस्ने स्यालहरूलाई, यो सांसद भवनमा बस्ने स्यालको बच्चाहरूलाई एउटा सन्देश दिइरहेको छ, एउटा सचेत गरिरहेको छ। एमसीसी यो राष्ट्रको लागि घातक छ। एमसीसी यो देशको देशप्रेमी नागरिकहरूलाई एमसीसी स्वीकार्य छैन भनेर एउटा शान्तिपूर्ण सन्देश, एउटा शान्तिपूर्ण हामीले सचेत गरिरहेका छौँ। हामी तमाम नेपाली नागरिकहरूमा सुन्नु आएको छ, यो दलालीहरूले, यो देश बेचुवाहरूले, यो मानव तस्करहरूले यो एमसीसी भन्ने राष्ट्रघाती सम्झौता यही 26 गते यो पार्लियामेन्टमा टेबल टक गर्दैछ अरे हामीले भन्ने सुनेका छौँ। तमाम नेपाली नागरिकहरूलाई म के भन्न चाहन्छु भने, यदि यो राष्ट्रघाती एमसीसी नेपाली जनताले नस्वीकारे पनि यदि पास गर्न खोजियो भने हिजो टनकपुर महाकाली बेच्दाखेरि, शान्ति सम्झौता गर्दाखेरि टनकपुर महाकाली बेच्नको लागि समर्थन गरे जस्तो अब नसोचियोस्। 21औं शताब्दीमा यहाँका तमाम नेपाली नागरिकहरू अब जागिसकेको छ। यो पार्लियामेन्टबाट एमसीसी तुरन्त खारिज गरिएन भने यदि एमसीसीको पक्षमा, यदि एमसीसीको समर्थनमा यदि समर्थन जनाउने सांसदहरू, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू हामी कसैले पनि छोड्ने छैनौँ। म भन्न चाहन्छु, त्यसको लागि यो देशका राष्ट्र सेवकहरू, सशस्त्र प्रहरीहरू, नेपाल प्रहरीहरू, नेपाली सेनाहरू र तमाम नेपाली हरेक राष्ट्रवादी पार्टीहरू, सङ्गठनहरू, देशप्रेमी हरेक साथी मित्रहरू, हामी सब एक भएर यो देशको दलालहरूको विरुद्धमा लाग्नुपर्छ, दलालहरूको विरुद्धमा हामी उठ्नुपर्छ। आज हामीलाई थाहा छ मित्रहरू, हामी चाहिँ जन्मसिद्ध 57 58,000 ऋण लिएर जन्मिन्छौँ। आज नेपालमा यो राष्ट्रको ऋण 55 खरब छ। 55 खरबले देश विकास गर्न नसक्ने अनि 55 अरबले देश विकास हुन्छ भनेर आज पार्टीको मञ्चको भाषणमा, विभिन्न खुल्ला मञ्चमा, राष्ट्रिय पत्र पत्रिकामा आज जुन किसिमको झुट्टो, जुन किसिमको खोक्रो राष्ट्रवादको नारा लाउँदै 55 अरबले देश बन्छ भनेर एक किसिमको झुट्टो त्यो आश्वासन देखाउने दलालहरूलाई हामी के भन्न चाहन्छु भने, आज तिम्रो विचार बदल, माटोको अर्थ बुझ। यदि छैन भने, यदि तिमीले माटोको अर्थ बुझेको छैन भने आऊ, तिमीहरूले यो मंगोल योद्धाहरूले, यो देशको भूमिपुत्रले माटोको अर्थ बुझाउनेछ, माटोको अर्थ बुझाउनेछ। आज हामी यो माइतीघर मण्डलामा तमाम युवाहरू उपस्थित भइरहँदाखेरि आज हामीले यहाँ हेरिरहेका छौँ, यो देशको राष्ट्रिय मिडियाहरू जसले यो देशमा राष्ट्रवादी हुँ भनेर राष्ट्रिय मिडिया ठुला ठुला कुरा गर्ने मिडियाहरू आज एकजना पनि यहाँ उपस्थित हामीले देखेका छैनौँ। आज एमसिसीको पक्षमा बोल्ने राष्ट्रिय मिडियालाई हामीले के चुनौती दिन चाहन्छौँ भने, तिमीलाई पनि देशको माटोको माया र माटोको तिमीले अर्थ बुझ्दैन भने आऊ हामी सिकाउँछौँ तिमीलाई माटोको अर्थ। त्यो कारणले गर्दाखेरि म भन्छु, यदि एमसिसीको पक्षमा बोल्नेहरूलाई, एमसिसीको पक्षमा समर्थन गर्नेहरूलाई तिनको घर भत्काउनुपर्छ, तिनको सम्पत्ति जफत गर्नुपर्छ, तिनको राष्ट्रले दिएको, नेपाली जनताले दिएको त्यो पद तिनको खारेज गर्नुपर्छ। तमाम देशभक्ति नागरिकहरूले म आह्वान गर्न चाहन्छु, हामी तयार छौँ। आज म भन्न चाहन्छु, शान्ति के भन्छ यो मण्डला, माइतीघर मण्डलाबाट मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन कुनै पनि हालतमा राष्ट्रको मुद्दामा, देश बचाउने कुरामा हामी कहिले पनि फरक धारमा, फरक विचारमा उपस्थित हुँदैनौँ। नेपाली जनताको विचारमा, नेपाली जनताको अधिकारको पक्षमा र देश र माटोको पक्षमा हामी सदा गर्छौँ भन्दै आज उपस्थित सम्पूर्ण साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। त्यसो भन्दै फेरि म अन्तिममा भन्न चाहन्छु, एमसिसी मुर्दाबाद।